तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र स्थानीय तहको चुनाव गर्न सहमत छन्। संविधान कार्यान्वयनका लागि आगामी माघ मसान्तसम्म तीन तहको चुनाव सम्पन्न गराउनुपर्ने बाध्यात्मक स्थिति भए पनि प्रमुख राजनीतिक दलहरूले त्यस अनुसारको तयारी गरेको भने देखिएको छैन। गएको बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाउनु भएको बैठकमा प्रमुख तीन ठूला दल स्थानीय तहको चुनाव गर्ने विषयमा सहमत भएका हुन्। तीन ठूला दलका शीर्ष नेताले यसअघि पनि पटक पटक चैत मसान्तसम्ममा स्थानीय तहको चुनाव गर्ने भनेर भाषण गरिरहेका थिए। अब आगामी चैतसम्म स्थानीय तहको चुनाव हुने कुरा लगभग टरिसकेको छ। निर्वाचन आयोगका अनुसार कुनै पनि चुनाव गर्नको लागि आयोगलाई कम्तीमा 120 दिनको समय लाग्छ। तर अहिलेसम्म चुनाव गर्न आवश्यक पर्ने ऐन कानून समेत बन्न सकेको छैन। प्रमुख तीन ठूला दल चुनाव गर्न सहमत देखिए पनि संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्तावमा भने एकमत देखिँदैनन्, जसले गर्दा सरकारले चुनावको मिति अझै घोषणा गर्न सकेको छैन। संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव फिर्ताको माग गर्दै निरन्तर संसद अवरुद्ध पार्दै आएको छ। एमाले संविधान संशोधनको प्रस्ताव फिर्ता लिएर मात्रै चुनावी प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गर्दै आएको छ। तर सत्ताधारी दलका नेताले भने संविधान संशोधन र स्थानीय निकायको चुनावलाई सँगसँगै अगाडि बढाउने तयारी गरेको बताइरहेका छन्।
हामीले त स्थानीय तहको निर्वाचन गर्नुपर्छ नै भनिराखेकै थियौँ। नेकपा एमाले पनि स्पष्ट रूपमा अब पहिलाको संरचनाको चुनाव गर्न मिल्दैन, स्थानीय तहको नै हो भनेर भनेको र नेपाली काङ्ग्रेसको सभापतिले पनि मिलाएर जे गर्न सकिन्छ त्यो गरौँ, स्थानीय तहको निम्ति हामी तयारै छौँ भन्नुभएको छ।
एकातिर संविधान संशोधन प्रस्तावले राजनीतिक दलबीच बढेको दूरी र अर्कोतिर चुनावका लागि हुनुपर्ने राजनीतिक सहमति हुन नसक्दा समयमै तीनवटै तहको चुनाव हुन्छ भन्नेमा आशंका बढ्दै गएको छ। आगामी माघ मसान्तसम्म तीन तहको चुनाव हुन नसकेमा संविधान कार्यान्वयनमा व्यवधान खडा हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।